भ्लगमा तपाईँहरूलाई स्वागत छ। आशा छ सबैजना सन्चै हुनुहुन्छ भन्ने मलाई लागिरहेको छ। र जाडोको मौसमसँगै हामीहरू आज चाहिँ कोटसोट लगाएर र बाहिरसम्मको यात्रा रहेको छ। यात्रा कस्तो हुन्छ र कहाँ कहाँ गइन्छ तपाईँलाई म सब देखाउन गइरहेको छु। सो हेरेर लाइक, कमेन्ट, सेयर गरिदिनु होला। कुन त्यो केटा, यो रेल होला नि होइन? मेट्रोको रेल हो यस्तो डब्बा यार, सामान बोक्ने हाल्यो त हामीलाई त यार।
हालेको होइन, हामी बसेको भन्नु नि।
ल है गाइस, हामी चाहिँ फाइनली अहिले यो ग्रिन लाइनको रेलमा आइसकेका छौँ। के हो यस्तो? ओहो, हँ? Hello guys, this is the European house. Can you see? Now it's too much winter season and also cool. साथी, आज चाहिँ हामीले चाइनिज फ्रेन्डसँग भेट भएको छ यहाँ घुम्न आउने क्रममा नियाउमा।
你好，你好。
How are you? How are you?
Fine, thank you, and you?
I am good, good.
Okay, nice to meet you.
Nice to meet you.
Okay.
है साथी, आज घुम्ने क्रममा चाहिँ हाम्रो यहाँ चाइनाको साथीलाई भेटाएका छौँ। Oh, how long you been here working? How long?
How long? How long? Maybe 2 years, maybe 5 years.
2 years, 3 years? Oh, okay.
You wait. Okay, 那个。
है साथीहरू, भर्खरै यहाँ चाहिँ हामीले यहाँ जोस बुखारेस्टमा हाम्रो चाइनिज साथीसँग भेट भएको छ र भेट भएर पनि हामी अब बिदा भइसकेको छौँ।
बिल्डिङ बिदाई भयो।
अब चाहिँ हामी यो समुद्र देख्न सक्नुहुन्छ हाम्रो यो पछाडिको ब्याकग्राउन्डमा तपाईँहरूले, यो चाहिँ समुद्र हो।
फेवाताल हो, फेवाताल।
तर आज चाहिँ अलि मौसमको कारणले गर्दा त्यति क्लियर देख्न सकिएको छैन।
च्यान्डा रात हो साथीहरू यो।
लाग्दैछ आज हिउँ पर्ने सम्भावना छ। कसो केटा हो?
हो।
जाडो चाहिँ निकै छ है।
के छ, कस्तो छ?
एकदम जाडो चाहिँ एकदम मनाङ मुस्ताङमा जस्तो, हिउँ पर्न मात्र बाँकी छ। अरू चाहिँ एकदम जाडो चाहिँ निकै नै बढिरहेछ।
अरू कस्तो लागिरहेको छ नि आज घुम्न कार्यक्रममा?
आज फिलिङ एक्साइटेड एकदम,
एक्साइटेड है? ल ठिक छ, ठिक छ।
घुमफिर एकदम शानदार, एकदम शान्तपूर्ण भयो। अनि हाम्रो यहाँ चाइनिज साथी पनि हुनुहुँदो रहेछ, उहाँसँग पनि भेट भइयो। एकछिन उहाँसँग कुराकानी गरियो। बिदा भएर हामी अब रुमतिर जाँदै है।
अनि के छ,
यो मौसम चिसो छ साथी।
के छ मेरो भाइ?
ठिक छ, ठिक छ।
हेलो,
यसो भ्लगलाई भनौँ न, सब्सक्राइब, लाइक, सेयर गरिदिनु भन्नु।
hi.
है साथीहरू,
यो भ्लगलाई न्यानो माया अनि के भन्छ,
यो भ्लगलाई
like, share.
Like, share, comment, subscribe गरिदिनु होला अनि हेरेर माया गरिदिनु होला।
मान्छे हेरेर होइन, यो टोपीले हेरेर चाहिँ लाइक गरिदिनु होला है त।
ल दुर्गा दाइ, के छ?
फेरि चाहिँ
अनि कस्तो भइरहेको त नि ओइ बुढा आजको भिजिट?
एकदम नाइस, घुमघाम, चिसो चिसो मौसम,
नाइस है।
मस्त छ, तर मौसम त्यो निकै
ओहो,
समुद्रको घुमाइ।
चिसो छ।
यहाँ सिप रहेछ नि त केटा, सिपमा चढ्नेलाई नि अब टिकट काटेर के छ?
500 रुपियाँ लिए चाहिन्छ नि त।
ओहो, 500 लियो भने त नेपालको कति 15,000?
500 ल्याइ। 14,000।
कतै 15,000को झट्का लाउनु त होइन।
गर्मीमा आउन पर्ने यार।
ठिक रहेछ क्या। देख्न सक्नुहुन्छ सेम सेम नेपालको झल्को मेटाउँदै गर्दछ। र बच्चाहरू स्केटिङ गर्दैछन् है। अनि साथीहरू चिन्नुहुन्छ नि यो बैंस भन्ने, जो हामीले गाउँघरतिर बाख्रालाई घाँसको रूपमा प्रयोग गरिन्छ, त्यो पनि अत्याधिक रूपमा यसको पात खसेर। ओहो, के रे दुर्गा दाइ?
धुपी के धुपी अल्लाह धुपैले।
जान साथी एउटा म्युजिक गाना।
केटा अन्त उनीहरूतिर आइसक्यो यार।
साथीहरू यार पिज्जा किन यार।
त्यतिखेर नि त्यो मेन पारवाला दाइ थियो कि
ल साथी हो, तातो तातो पिज्जा खाने कार्यक्रम भइरहेको छ।
यतिखेर।
अब के केटा खाएर चढ्ने हो कि सिपमा पछाडि चढेर आएर खाने हो?
यसरी भाउजू
होइन, फाइनली पहिला चाहिँ पेट पूजा गरौँ, त्यसपछि अर्को।
जाने भएछौ माया बनेछौ हो तिम्रो त चाल देखेर।
जेसो भने साथीहरू ठाउँ चाहिँ बबालै छ है। फाइनली गाइस चाहिँ आजको यो जस घुमाइ चाहिँ रमाइलो भयो। अलिक चिसोले गर्दा चाहिँ त्यति खुलेर घुम्न सकिएन। के साथी हो, पिज्जा खाने दोकान त बन्द छ त आज त यार हाम्रो त यार।
अरे यार हामी त यहाँ त कति खाइन्थ्यो, कति कति के भयो।
हो है,
यसको अलिकति टुक्रा निकालौँ न।
हो है। ल साथीहरू गीत हान्दैछन् है।
अरे अगाडि एउटा ब्रिज छ, हामी ब्रिजमा चढ्दैछौँ।
हाम्रो सबभन्दा पुरानो घर हेरौँ त्यहाँ।
ओहो
Oh, look at this guys. This is old house हो।
ओहो, यो घर चाहिँ साथी 1910मा बनेको रहेछ, सबैभन्दा
ओल्डेस्ट
अलि यताबाट यहाँबाट देख्दैन।
ओल्डेस्ट एन्ड एकदम लो मुनुक।
पहिला जमानामा
ब्रिजमा पानी फालेर
हाम्रो के अरे
हो नि यार, त्यो त यहाँ त हेर त, यहाँ तालचा हालेछ त यार।
ओहो,
यो नि भन्नु पर्यो।
यो त केही होला नि
यो केस के हो यो खासै तालचा हान्नु कारण?
यो केही न केही
होला, यसको केही कारण होला, बट देखाउँ
यहाँबाट हाम फाल्ने तालचा लाउने कसो?
हाम्रो चल्छ।
पुरै केटा चाइनिज बोल्छ नि यहाँ त, कङछङ कङ भन्दै। ल है गाइस, यति भन्दा भन्दै अब रात पर्न आँटिसक्यो र आजको भ्लगलाई म यही अन्त्य गर्दछु। तपाईँहरूको लाइक कमेन्ट सेयरको आवश्यकता परेको हुनाले प्लिज हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै अब नेक्स्ट विक अर्को भ्लगमा आउने बाचा गर्दै म बिदा हुन चाहन्छु। Have a nice day.